यो मुलुकको त्यो कार्यबाट पहिचानै मेटियो। यो मुलुक त्यो मुलुक हो जसको बहुदलीय प्रजातन्त्रलाई सिंगार स्वरूप 5 चाप भिरेको शिरपेच रहनु पर्दछ। यो मुलुक चलाउने काम जनताबाट निर्वाचित प्रतिनिधि बाहेक अरू कसैले गर्ने होइन। शासन जनताको छोराले गर्छ, जनताको निर्वाचित प्रतिनिधिले गर्छ। तर सिंगारको स्वरूप त्यो शिरपेच पनि चाहिन्छ भन्ने हामीले भनाइराखेको। यो मुलुक पुरानो कालदेखि यो मुलुक एउटा हिन्दू मुलुक हो, सनातन धर्मको मुलुक हो भनेर संसारभरि चिनेको छ। त्यो परिचय पनि मेटियो। साथीहरू, अस्ति अत्यन्त ठुलो दमन भयो। एउटा शान्तिपूर्ण प्रदर्शनीमाथि दमन गरियो, प्रजातान्त्रिक हकलाई कुल्चियो, गोली चलाएर मान्छे मारियो, हाम्रा दुईजना नेतालाई थुनिएर राजविद्रोहको मुद्दा चलाइरहेको छ। हामी भन्छौँ यो अन्याय हुँदैन। बोल्ने अधिकार सबैको छ, आफ्नो फरक मत राख्न सबैले पाउँछ। बहुदलीय प्रजातन्त्र रहनुपर्छ, बहुदलीय प्रजातन्त्र बिना शासन चल्दैन। तर त्यो बहुदलीय प्रजातन्त्रभित्र फरक मत राख्ने हक अत्यन्त ठुलो कुरा हो। हामी यहाँ उभिएर भन्न चाहन्छौँ, यो ठुलो पत्रकारहरूको माझमा तपाईँहरूको स्वतन्त्रता, हाम्रो स्वतन्त्रता, नेपाली जनताको प्रजातन्त्र उदार प्रजातन्त्रबाट मात्रै चल्दछ। यो मुलुकको उन्नति त्यस बखत हुन्छ जब जनताको मानिसहरूले बोकेको कुरा सबैले सुन्न सक्दछ। यदि फराकिलो जगत भएन, आफ्नो राय राख्न पाइएन, आफ्नो मत राख्न पाइएन, आफ्नो फरक सोच राख्न पाइएन भने त्यो प्रजातन्त्र नै होइन। जुन दमन भयो त्यसको हामी घोर भर्त्सना गर्दछौँ। जुन त्यहाँ हत्या भयो, जुन त्यहाँ पत्रकारमाथि समेत हमला र हत्या भयो, त्यसको हामी दिलदेखि राष्ट्रिय प्रजातन्त्र पार्टी सडकमा उत्रे उत्रै गर्दछ। यो मुलुकमा न्याय, यो मुलुकमा उदार प्रजातन्त्र रहनुपर्छ भनेर हामी लडाइँ गर्दछौँ। साथीहरू, म भन्न चाहन्छु, यो हाम्रो मात्र लडाइँ होइन, यो पत्रकार साथीहरूको मात्र लडाइँ होइन, यो नेपाली जनता सम्पूर्णको लडाइँ हो। र यो लडाइँ, यो अन्याय, यो बहुमतको सोच राख्दा राख्दै ठुला दलहरू मिली गरेको तानाशाही विरुद्ध अब हामी सबै सडकमा उत्रेका छौँ र न्याय नभएसम्म त्यो सडकमा खडा रहन्छौँ। साथीहरू, निष्पक्ष छानबिन आयोग तुरुन्त गठन गर, राजनीतिक बन्दीहरूलाई रिहाई गर। यो मुलुकमा प्रजातन्त्र साँचो छ, फरक मत राख्न पाइन्छ भनेर संसारले देख्न पाओस्। यति भन्दै म बिदा हुन्छु। जय राष्ट्र, जय जनता।
यो राष्ट्रमा सुशासन हुनु पर्यो मित्रहरू। यो 15 वर्षमा सुशासन होइन, यो राष्ट्रमा कुशासन बढेको छ र दुशासनहरू धेरै बढेका छन्, दुशासनहरू धेरै बढेका छन् मित्रहरू, जसले गर्दा अरबौं अरबौं रुपियाँ नेपाली जनताको ठगिएको छ। तपाईँले देख्नुभएको होला, नेपाली जनतालाई, नेपालीहरूलाई विदेशी बनाएर सत्तामा बस्नेले बेचेका छन्। टेलिफोनबाट 70 करोड रुपियाँ दाम पैसा लिए भनेर घुस खानेलाई अहिले इज्जतका साथ राखिएको छ। अरबौं रुपियाँ।
कर नतिर्ने अरबौं रुपियाँ माफ दिने, 40-50 अरब रुपियाँ दाम माफ दिने कर, त्यसलाई चाहिँ नेपाल सरकारले अगाडि बढाएको छ भने नेपाल सरकारका 300-400 बिघा जमिनहरू नेपाल सरकारको नाममा आउने जमिनहरू अहिले विदेशी, अहिले त्यसलाई यहाँका ल्यान्ड माफियाहरूलाई बिक्री गर्ने नेपाल सरकार तयारी गर्दैछ। भन्नुको मतलब प्रजातन्त्रको नाममा, प्रजातन्त्र भनेको त त्यहाँ जनताको हित गर्ने हो, त्यहाँ गरिब जनताको हित गर्ने हो, त्यहाँ भुइँ मान्छेको हित गर्ने हो, त्यहाँ सानो व्यापारीलाई ऋण दिने हो, त्यहाँ सानो किसानलाई माथि उठाउने हो। तर त्यो केही नभएर एउटा सीमित सानो वर्गको हातमा राष्ट्रको सम्पत्ति, राष्ट्रको धन, राष्ट्रको सम्पत्तिको दुरुपयोग भएको छ। यसो गर्न पाउँदैनौ, यसो गर्न पाउँदैनौ, छानबिन कमिटी गठन गर भन्दाखेरि यिनीहरू तयार छैनन्। म तपाईँहरूलाई एउटा मात्रै उदाहरण दिन्छु अहिले, तपाईँ हामी सबैले बुझेको, नेपाल सरकारको मन्त्री भएपछि, नेपाल सरकारको मन्त्री भएपछि कानुनले के भन्छ? तिम्रो कति सम्पत्ति थियो त्यो सम्पत्तिको विवरण जनता समक्ष राख्नुपर्छ, किनभने जनता सर्वोच्च हो। जनताले तिमीलाई जे अधिकार दिएर पठाएको छ त्यो अधिकार तिमीले दुरुपयोग गरेको छ कि छैनौ भनेर हामीले बुझ्न पाउनुपर्छ। अहिलेसम्म 9 महिना भइसक्यो, कसैले बाहिर निकालेको छैनन्, कसैले बाहिर निकालेका छैनन्। हामी भन्छौँ के भने यदि सुशासन कायम गर्ने हो भने, सुशासन कायम गर्ने हो भने कानुन बनाऊ, एउटा कानुन कि मन्त्री भएको 7 दिनभित्र सम्पत्ति कति छ वेबसाइटमा राखोस् र मन्त्री छोडेको 7 दिनभित्र सम्पत्ति कति छ वेबसाइटमा राखोस्। त्यति गर्ने हिम्मत छ? त्यति गर्ने नैतिकता छ? केही छैन यो सरकारसित। बरु के भने अहिले तपाईँले देख्नुभएको होला, हाम्रा देशका माननीय प्रबुद्ध डाक्टर धवल शमशेर राणा र राष्ट्रिय प्रजातन्त्र पार्टीका उपाध्यक्ष वरिष्ठ पत्रकार रविन्द्र मिश्र जस्ता लगायत अन्य थुप्रै मान्छेहरूलाई, थुप्रै राजनीतिज्ञहरूलाई समातेर के मुद्दा लगाउने रे भने जनताको आवाज बोल्दाखेरि जनताको आवश्यकता, जनताले दुःख पाए, जनताको अनुहार हेरेर काम गर भनेर बोल्दाखेरि उनीहरूलाई राज्य विरोधी आतंककारी मुद्दा लगाएर, राज्य विरोधी मुद्दा लगाएर 25 वर्षसम्म झ्यालखानमा सजाय हुन सक्ने खालको मुद्दा यिनीहरू लगाउँदैछन् अहिले। यही हो प्रजातन्त्र भनेको, सबलाई दमन गर्ने। यसलाई नेपाली जनता मान्न तयार छैनन्, यसलाई राष्ट्रिय प्रजातन्त्र पार्टी मान्न तयार छैन। हामी जति सङ्घर्ष गर्नु परे पनि हामी सङ्घर्ष गर्न छोड्ने छैनौँ। जाऊ हामीलाई जेल भर, जेल जानको लागि तयार छौँ हामीहरू, हामीलाई आपत्ति छैन। तर यो अन्याय, यो अत्याचार, यो दुराचार, यो अराजकता नेपाली जनताले स्वीकार गर्ने छैनन्। अब नेपाली जनता जागिसकेका छन्। नेपाली अग्रगमनको नाममा लुट, अग्रगमनको नाममा झुट, अग्रगमनको नाममा नेपालको सम्पत्तिमाथिको रजाई र यो सिङ्गो देशलाई एउटा वीरता सम्झेर व्यवहार गर्ने जुन नवसामन्तवाद भनेर भन्छौँ हामी, त्यसलाई हामी स्वीकार गर्ने छैनौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी यी आदर्शको लागि लड्नेछ, यी आदर्शको लागि जनतासित तपाईँहरूमा आउनेछ र जुनसुकै परिस्थितिमा पनि यो देशको संरक्षण गर्न, यो देशको राष्ट्रियताको संरक्षण गर्न, नेपाली जनताको इज्जत सम्मान र नेपाली जनताको हक हित र अधिकारको संरक्षण गर्नको लागि राष्ट्रिय प्रजातन्त्र पार्टी सदैव कटिबद्ध भएर रहनेछ। हामी सदैव रहनेछौँ। यही कुरो म तपाईँहरूमा निवेदन गर्दै यस्ता हाम्रा क्रियाकलाप, यस्ता हाम्रा कर्नर मिटिङ्सहरू व्यापक रूपमा हुनेछन्, बढ्दै जानेछन्, बढ्दै जानेछन् र।